होइन, पिउने हो खास त पानी चाहिँ त्यस्तै हो क्या। यो पनि भोल्युम भन्दा त्यो बुझ्नु न अर्थ बुझ्दै बुझे हो तपाईँले टर्नओभर भन्नुभयो, ठिक कुरो गर्नुभयो। त्यो चाहिँ टर्नओभरै भनौँ ल, त्यो टर्नओभर चाहिँ आएको छ है।
भोलम भनेको चाहिँ कति अटायो, कति त्यो फिल गर्यो, त्यो कुरा हो नि त।
त्यो भोल हो ल भयो, ल भयो के भयो, भाषिक शुद्धतामा तपाईँले जित्नु भइसक्यो भनिसकेपछि फेरि अनि सब प्रसङ्ग व्याख्या नगर्नुहोस्। पानी खा जस्तै हो त्यो, पानी पिएको हुनुपर्छ क्या।
के भन्न खोजेको कुरा बुझ्नु पर्यो, के भन्न खोजेको कुरा बुझ्नु पर्यो।
पानी त आखिर पिउने चिज हो।
तातो पानी तताउने भने जस्तै हो, तातो पानी तताउने भने जस्तै होला होइन सर?
होइन, मान्छेले भन्छ उमालेको तातो पानी भन्छन् होइन, तातो पानी भनेपछि त उम्लेरै तातो हुन्छ भन्ने कुरोको चाहिँ अर्थ लगाए जस्तै गर्नुभयो मन्त्रीजीले। ठिकै छ, यसलाई मैले अब ठिक भयो,
यस्तो यस्तो छ, यस्तो प्रब्लम छ। चार्टमा अरू अरू स्टकहरू हेऱ्यो भने त्यहाँ भोलम देखिन्छ, किताहरू देखिन्छ, तर हामीले हेर्दाखेरि टर्नओभर देखिन्छ
ल भयो के भयो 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 भयो।
अब हाम्रो सरकारी कार्यालयको नाम त खानेपानी भनेर राखेको छ है।
कि।
अब पिउने पानी भन्ने छ त अब त्यो बुझ्ने कुरा हो कि, त्यसलाई सामान्य मान्छेले बुझे भयो कि त्यसलाई अब त्यो ग्रामर मिस्टेकतिर जान भन्दा नि कुरो बुझे भयो, सिम्पल कुरा।
खास त पिउने पानी कार्यालय भन्ने ठाउँमा खाने पानी छ। मैले पानी खाएँ, तिर्खा लाग्यो मलाई, खै पानी खाऊँ भन्छन्। अब त्यस्तै त्यस्तै हो मन्त्रीजी। अब तपाईँले भनेको कुरो ठिक छ, त्यो टर्नओभरै भन्नु पर्थ्यो। अनि हामीले मैले एनआरडीलाई, हाम्रो एनआरडीजी पोखरालाई भन्नु खोजेको चाहिँ
2 करोड 58 लाख भोल्युम भने मैले, अनि केही बिगारेँ त?
तपाईँले भोल्युम चाहिँ 2 करोड
बिग्रेन बिग्रेन।
होइन, बिगारेको कसैले केही छैन कि, तर क्लब हाउसमा चाहिँ टर्नओभरलाई भोलम अलिकति जहिले पनि भन्दा भन्दा त्यो चाहिँ अलिकति टर्नओभर भन्ने चाहिँ अलिकति भएन भनेर मात्रै भने हो।
98 लाख भोल्युम भन्नुभयो।
परिवर्तन सरलाई भने हो, त्यस्तो बिगारेको नबिगारेको होइन। टर्नओभर भन्दाखेरि अलिकति सहज हुन्छ कि मान्छेहरूलाई पनि, भन्ने मान्छेलाई पनि।
फेरि म पनि फेरि जस्तै जानकारी दिनु पर्दाखेरि त मैले पनि के भन्छु भने 4 अरबको टर्नओभर हुनु पर्यो, 1 करोड किताको चाहिँ कारोबार हुनु पर्यो, अनि त्यसपछि चाहिँ 50,000 ट्रान्जेक्सन सङ्ख्या हुनु पर्यो, त्यो चाहिँ बुल हो भनेर त मैले तपाईँहरूलाई चाहिँ 2 वर्षदेखि घोकाएको घोकै छु त, घोकाएको घोकै छु त। त्यो कतिपल्ट चाहिँ नोट लेखाइसकेँ होला, ल भन्नुहोस् त। त्यो नहुँदासम्म चाहिँ अलिकति विचार गर्नुपर्छ, बजारमा विचार गर्नुपर्छ, लगानी गर्नलाई उत्तेजित हुनुहुन्न।
ए अब लेख्नु पर्दैन, अब कन्ट्रोभर्सी
त्यति कट्यो भनेदेखि चाहिँ एउटा स्विङ आउन सक्छ भनेर मैले मन्त्रीजीलाई पनि 4 चोटि भनिसकेँ, यो समय 5औँ चोटि हो।
परिवर्तन सर, अब यो सेयर बजारमै नछिरेकालाई अब इन्ट्री गर्नलाई कुन कहाँ जाने?
भनेको थियो त्यो तपाईँले भोलम यति आउनुपर्छ भनेर भनेको थिएँ, करोडको त्यस्तै भोलममा आउनुपर्छ भनेर भएको थियो। ठिक भन्नुभयो। अब मिल्यो नि त, भोलम र टर्नओभर मिल्यो नि त कुरा अहिले।
अनि मैले आज पनि के
हो, त्यसरी मिल्नु पऱ्यो कि भोलम र टर्नओभरले छुट्यायो नि त अहिले।
लेख्दा र अब भन्दा चाहिँ मिलाएर, लेख्दा मिलाएरै लेखिन्छ। अब भन्दाखेरि अब त्यो खानेपानी भने जस्तै अहिले आइसक्यो त कुरो, अब त्यसलाई छोडिदिउँ, अब त्यो तिर्न लागौँ। अनि हाम्रो एनआरडीजीले चाहिँ अब 2300 देखाएको चाहिँ पहिलोचोटि टर्नओभर, फेरि भोल्युम भन्यो भने फेरि अब मन्त्री गराइहाल्छ। टर्नओभर देखा चाहिँ पहिलोचोटि भन्नुभयो, तपाईँले टर्नओभर चाहिँ योभन्दा बढी देखिसक्नु भएको छ। त्यो चाहिँ मैले ग्यारेन्टी कहिले दिएँ भन्दाखेरि यही क्लब हाउसमा बोल्न थालेपछि, तपाईँ बोल्न थालेपछि नै आएको भएर मैले भनिदिएँ है। ल यति कुरो।
हो दाजु हो।
प्रकाश सरको भाषा पनि ठिक छ, लोकल भ्यालु ट्रान्जेक्सनको हिसाबमा हो त्यो।
को हो अघिदेखि हिसाब गरेको गरे हुनुहुन्छ, बुढा र बुढी मिलेर हिसाब गरेको जस्तो।
आज स्टक बढ्यो अनि हिसाब गर्नु परेन।
होइन, म भन्दा नि
अँ भने बुढा र बुढी अस्ति पनि आउनु, उहाँले माइक अन गर्नुहुँदो रहेछ, माइक अन गर्नुहुँदो रहेछ अनि हिसाब गरिरहनु हुँदो रहेछ।
होइन, मेरो भन्दा राम्रो हिसाब छ।
अस्ति पनि आउनुभएको थियो, उहाँलाई थाहा छैन यहाँ बोलिरहेको। फेरि बुढा र बुढीसँगै बसेर गर्नुहुँदो रहेछ।
राम्रो हो त्यो कुरो त।
त्यो त राम्रो हो, नराम्रो भने होइन नि। परिवर्तन सर, अनि सेयर बजारमा लगानी गरे बुढीहरूलाई धेरै मेरो साथीहरू थाहै नदिएको रहेछन्, त्यो गल्ती हो कि सही हो सर?
त्यो एकदम थाहा दिनु पर्छ, त्यो अगत त्यो गलत हो।
त्यही भने मैले धेरैले चाहिँ थाहै नदिने रहेछन्।
बुढीलाई सरप्राइज दिनलाई होला नि।
लगानी गरेको कुरो घर परिवारलाई नभन्ने भन्ने कुरो चाहिँ त्यो त्यति उपयुक्त हुँदैन।
है।
हेर्नुहोस्
होइन, भोलि फ्याट्ट केही यताउति भयो भने त बुढीलाई थाहा हुँदैन नि सेयरमा पैसा छ भनेर। भनिदिई त राख्नु परेन, यति छ है लगानी त्यहाँ भोलि निकाल भन्ने।
त्यो होइन, त्यसो भन्न खोजे होइन। त्यो के को कारणले पनि थाहा दिनुपर्छ भन्दाखेरि तपाईँले आफूले गरे लगानी त भन्न सक्नुहुन्न भनेदेखि त अनि मान्छे अलिकति दिमाग घुमाउनु थाले मान्छेले त अब यो मान्छेले त मलाई के कुरो लुकाउँदै हिँडिरहेछ भन्ने कुराको त्यो शङ्कास्पद कुराहरू गतिविधिमा पनि तपाईँको चाहिँ अनि त्यो चर्चो हुन थाल्छ है।
खोइ मलाई त्यस्तो सेयर थाहा छैन भन्नेलाई नि अनि कसरी भन्ने त?
मेरो
त्यो फाप्ने र
सर,
यतिमा लगानी छ त
नफाप्ने होइन
मलाई त्यो सेयर
भन्नु।
भने किन्न
के पनि थाहा छैन भन्नेलाई के गर्ने? लेखेर कागजमा
फाप्दैन थाहा छैन भन्नेलाई चाहिँ त्यो भनेपछि थाहा भइहाल्छ।
कागजमा लेखेर।
बुल मार्केटमा हजुरले पैसा कमाइन्जेल त ओहो मेरो बुढोले ठिक गरेछ ल भन्ने होला।
होइन होइन होइन, उनीहरूलाई पनि यसमा चाहिँ तपाईँ
अब पैसा हालेको पोर्टफोलियो आदि भयो त फेरि रात दिन कराई गर्ने होला नि त फेरि।
हो, त्यही हो सर, हो समस्या त्यही हो।
अब घर यहाँ सुन्नुहोस्, तपाईँहरूलाई एउटा कुरो चाहिँ म एउटा भनिदिन्छु।
त्यही भएर मान्छेले बरु भन्नभन्दा नभन्दा ठिक भन्ने होला।
घरमा चाहिँ अब त्यो दुनियाँको अब मलाई चाहिँ के लाग्छ भने ए अब बालबच्चा भएर चाहिँ हुर्काउनु पर्नेको लागि चाहिँ यो सेयर बजार भनेको चाहिँ अलिकति पुँजी लगानी गरेर चाहिँ आफ्नो पकेट खर्च निकालेर छोराछोरीको चाहिँ डाइपर खर्चसम्म निकाल्न सक्ने हुन्छन्। हेर्नुहोस्, महिलाहरूले गर्ने व्यवसाय चाहिँ यो जतिको उत्तम र गतिलो व्यवसाय केही पनि छैन। हेर्नुहोस्, म त सफा कुरो गरिदिन्छु, यो धेरै राम्रो, समयको पनि बचत। दुनियाँको जागिर टर्चर खाएर चाहिँ 25-30 हजार रुपियाँ महिना आउँछ भनेर चाहिँ बालबच्चाको बिचल्ली बनाएर जागिर खाना लैजानुभन्दा त मलाई चाहिँ यो चाहिँ धेरै उत्तम सजिलो काम लाग्छ।
हो, सही कुरो गर्नुभयो परिवर्तन चाहिँ एकदम राम्रो हो।
म चाहिँ यतैतिर लगाइदिएछु कि मैले चाहिँ अब विगत 5, 6-7 वर्षदेखि सब कुरो
घरमा घर पनि हेरिने भयो, बच्चा बच्ची पनि हेरिने भयो, पैसा पनि आउने भयो अलिअलि।
आफै गर्छन् आफै गर्छन्। अब एउटा सिड्स मनी भनौँ न,
आफूले आफूले गाइड गरिदिने, त्यो गाइड गरिदिने, यसो यो त्यो गर्ने यताउति गर भन्नु पऱ्यो।
आफै सबै म कसले के किन्छ भनेको भन्ने यहाँ घरमा बसेर चलायो नि भयो। यसो बेलामा ब्रोकर कहाँ अल्छी बुढाहरू स्कुल गएको बेला यसो 1-2 घन्टा जाउँ त भनेर गएर छुट्टी हुने बेलामा बच्चाको छुट्टी हुने बेला बच्चा बोकेर आउनु पनि पाइयो। अब त्यही हो। हेर्नुहोस्, अब म यस्तो दुनियाँको चाहिँ अब त्यो काम भनेपछि हेर्नुहोस्, अब जिम्मेवारी लिएर गर्नु परिहाल्यो, जस्तै सुकै काम भए पनि। अब बिहान 9 बजेदेखि हिँड्यो, छोराछोरीको बिचल्ली बनायो, बेलुका 5 बजीसम्म यो काम ठिक छैन जस्तो लागेर मैले चाहिँ यतातिर लगाएको पनि 6-7 वर्ष भयो। हेर्नुहोस्, मेरो कुरो गर्दाखेरि अब यतैबाट उनीहरूले घर खर्च यहाँ चलाउँछ, उनीहरूको पकेट मनी पनि निकाल्छन्, अनि बच्चाहरूलाई यसो बेलामा घुमाउन पनि लैगएको
जम्मा 6-7 वर्ष भयो।
लैजान्छन्, घुमाउँछन्, घर खर्च पनि गर्छन्, आफ्नो आफू आत्मनिर्भर भएर बसेका छन्।
ए गौतम सर, के छ हल्लीचल्ली?
परिवर्तन चाहिँ अहिले तपाईँ 7 वर्षमा चाहिँ अनि सेयर मार्केटबाट के के गर्नुभयो भन्नु मिल्छ? सेयर बजारले के के दियो भनेर सबहरूलाई चाहिँ प्रश्न
बुल आएपछि यस्ता यस्ता खबर प्रशस्त सुन्न पाइन्छ होइन परिवर्तन सर? अब आज परिवर्तन सरबाट सुन्ने, आत्मनिर्भर महिला बनाउँछ सेयर बजारले भन्ने।
होइन, त्यो यस्तो हो, बियरमा चाहिँ पैसै होइन होइन, सेयर बजार भनेको के सधैँ घाटै भइरहन्छ भन्ने त तपाईँको हिजो पो घाटा भयो त, अब फेरि आजको लगानीबाट त फेरि नाफा हुन थालिहाल्छ नि भने के कस्तो लगानी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब सबै लगानी चाहिँ लङ टर्म भनेर के ढुकेर मात्रै बसिया हुँदैन, अब किन्ने बेच्ने नि गरिहाल्छन्, अलिअलि आफ्नो घर खर्च त निकाल्छन् के मान्छेले। यार के कुरा गरे भने 25-30 हजारको जागिर खाना त पर्दैन के। ल म त त्यही भनिदिन्छु। अब ऊ लक्ष्मी सरलाई सोध्नु न, उहाँलाई त्यसको जिउँदो जाग्दो उदाहरण त लक्ष्मी सरै हुनुहुन्छ।
लक्ष्मी सर त जागिरै छोडेर आउनुभएकोमा त।
ए परिवर्तन दाइ, तर तपाईँ जतिको एकदम जिम्मेवारी मान्छेले तपाईँको कुरा व्यक्तिगत कुरामा त म सहमत छु दाइ, तर हुँदा खानाको जागिर छोडेर मान्छेलाई यसमा इन्करेज चाहिँ गर्दा हुँदैन दाइ।
ए त्यो हुँदा खाँदाको जागिर छोड्ने भन्ने कुरो होइन के, मैले भने तेरिका तपाईँहरू फेरि अब गलत कहाँ कहाँ पुर्याउनुहुन्छ क्या कुरोलाई, कुरो एकतिर गरे हुन्छ अनि अर्को अर्कोतिर पुर्याइदिएर चाहिँ म जागिर छोडेर थोडी न चाहिँ अब चाहिँ फेरि यता लागिरहन्छु र म अलिक कमाइन्छ भन्दैमा सधैँ त कस्तो कुरा गरे
त्यही त, सबैले सक्दैन क्या दाइ यहाँ।
सक्दैन। सक्दाखेरि चाहिँ महिलाहरूलाई गृहिणीहरूको लागि चाहिँ यो चाहिँ राम्रै हो भन्ने कुरो हो के।
अँ, त्यो बालबच्चा भएको अलि नभ्याउने लेडिजको लागि त ठिक छ।
नभ्याउँदाखेरि अब चाहिँ केमा गर्ने त, एउटा काम त गर्नु पर्यो भन्दाखेरि यतातिर यसो गयो भने उनीहरू नै आफै हामीभन्दा जान्ने सुन्ने भएर टाठा बाठा भएर आफै कारोबार गर्छन्, आफै किन्छन्, आफै बेच्छन्। अब हात हाता अब तरकारी के अरे भनौँ न, तरकारी पकाउँदै गर्दाखेरि पनि बिहानी पख अथवा खाजा बनाउँदै गर्दाखेरि पनि बाइसेल अर्डर हाल्न मिल्यो। के भयो त अब।
यो दिनभरि दुनियाँको कुरा काटेर बस्नु र उही टिभीमा सिरियल सब हेर्नुभन्दा यो धेरै राम्रो काम हो।
त्यो हेर्नुभन्दा त अनि यो ठिक भयो नि त।
यो धेरै राम्रो काम हो नि यो त।
चाहिँ यो आज यो मार्केट बढ्नुमा चाहिँ के हो, यो नयाँ टिएमएस को करामत हो?
नयाँ टिएमएस आएछ भन्छ फेरि त्यसको।
फेरि यसको मतलब फेरि अब मैले भन्दैछ, यसको मतलब चाहिँ यो होइन कि फेरि आफूले खाइराखेको जागिर चाहिँ अब आफूले एउटा हिसाबले गरिरह छोडिदिएर यता ल्याउँछु भनेर गर्ने भन्ने कुरोलाई चाहिँ मैले प्रमोट गर्न खोजेको चाहिँ होइन है। फेरि यो फेरि तपाईँहरू बुझ्दा बुझ्दै धेरै बुझिदिनुहुन्छ क्या। अब
हामीले कहिले नयाँ टिएमएस युज गर्नु पाउँछ परिवर्तन सर? त्यो कुरा छोडिदिनु न, टिएमएस नयाँ आएछ।
त्यस्तो हो भनेदेखि त अब हाम्रो सुन्नुहोस् होइन मन्त्रीजी, अब एक मिनट कुरो निस्किसकेपछि यसलाई टुङ्ग्याउनु पर्छ। त्यस्तो सोच्ने हो त हाम्रो भेटरानजीले चाहिँ त्यो चन्द्रगिरी किन खोल्न पर्यो, माछा पालन किन खोल्न पर्यो, त्यो हाइटेक कि के भन्ने किन खोल्न पर्यो होइन र? उहाँले त्यसै कमाइरहनु भएको छ नि सेयरबाट भन्ने कुरो नि लाग्छ। हाथवाइक इन्भेस्टमेन्ट भनेर किन खोल्न पर्यो? त्यो होइन मैले भन्न खोजेको चाहिँ फेरि त्यसले चाहिँ तपाईँहरूले कता कता पुऱ्याइदिनु भयो कुरो। यता एउटा हुन्छ भनेर यहाँ सबै छोडेर यतै मात्रै लाग्ने भन्ने कुरो। अब विनोद चौधरीजीले चाहिँ किन चाहिँ नबिल ब्याङ्क चलाउनु पर्यो, सेयर बजारबाटै हुने रहेछ भनेर यतै लाग्यो भइगयो भन्ने जस्तो कुरो आउँछ क्या। ल मन्त्रीजीको पालो।
परिवर्तन सर, मैले भनेको कुरा त्यही हो, नयाँ टिएमएस आज कुन ब्रोकरकोले साउन 1 गतेबाट, आज साउन 1 गते हो, म त साउन 1 गते आज भनिरहेको छु, 1 गते त होला नि आज हो।
आज
हो, एक गते नै हो।
आजदेखि चाहिँ टिएमएस नयाँ भयो अरे।
ठ्याक्कै भयो, लुतो फ्याल्ने बेला भयो, कहाँ गयो हाम्रो विवेकजी? खै लुतो फ्याल्ने मन्त्र छैन त्यहाँ?
एकछिन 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 परिवर्तन सर, 33 नम्बरको चाहिँ होइन ब्रोकरबाट चाहिँ नयाँ टिएमएस आएर त्यहाँ सबै देखाउँछ अरे, पोर्टफोलियो म्यानेजमेन्ट पनि छ अरे।
36 नम्बरकोबाट पनि होला है, 36 नम्बरको।
अनि त्यसमा को कोले गर्नुभयो यसो सुनाउनु न, हामीले पनि हाम्रो पनि ब्रोकरमा पाले पिलो ल्याउँछ अरे, अनि त्यहाँ हुँदै अनि त्यसपछि हाम्रोमा आउँछ पाले पिलो, अनि अर्को ब्रोकर अर्को ब्रोकर गर्दै आउँछ अरे, यसो सुना।
मेरो ब्रोकरमा चाहिँ आएको छैन है मन्त्रीजी। कुन कुनमा आयो अरे?
नयाँ टिएमएस 33मा
36 अनि कुन रे?
36मा भनेर मैले पढेको थिएँ परिवर्तन सर, त्यो न्युजमै आएको थियो क्या 36को चाहिँ।
भनेर मैले पत्रिकामा पढेँ। 33 33।
त्यो चाहिँ पढेको थिएँ मैले, न्युजमा आएको थियो, अनि के रहेछ यसमा भनेर।
के अरे टिएमएसै पोर्टफोलियो हुन्छ अरे?
जसले
यसपालि मन्त्रीले आँपको सप्लाई गरे कि गरेन भन्ने कुरो आयो, रिप्लाई चाहियो।
चार सात सबै।
कसो रे?
मन्त्रीले काठमाडौँमा आँपको सप्लाई गरे या गरेन भन्ने कुरो आयो, क्वेसन आयो।
के भन्नुभयो मलाई, के भन्नुभयो सर?
ओ मन्त्रीजी आँप बेचेर भ्याइसक्यो नि मन्त्रीजी, अब यहाँ आएर बोल्न फुर्सद पायो भनेपछि आँप भ्याइसक्नु भयो उहाँले।
अविनाशजीले के भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो?
आज त मारामार होला भने यार क्लब हाउस आज नै शान्त छ त, के हो यस्तो?
दिउँसभरि कराएर थाकिसक्नुभयो नि सबै।
यस्तो है फेरि यो सेयर बजार भनेको चाहिँ बजार बढ्दा घट्दा भन्दा बढ्दा टेन्सन हुन्छ नि, बहुत टेन्सन हुन्छ।
त्यो त
चित्त अर्काले खोजिदिइ गयो, टेन्सन लिनै पर्यो नि सर।
अब लुतो फाल्ने एकदम समय मिलेको थियो हाम्रो विवेकजीले चाहिँ, खै म एउटा मन्त्र पढेर ठोकिदिनुहोस् त, लुतो फाल्ने मन्त्र लाएर चाहिँ ल ल यो तल्लो गाउँले भनेर हामी चाहिँ आगो अगुल्टो चाहिँ भुइँक्याउँथ्यौँ केटकेटे, जम्मै टौवातिर लगेर हुर्याइदिन्थ्यो फेरि।
छानामाथि फाल्थिन्थ्यो होइन परिवर्तन सर कि के हो?
लास्टै कुरो हुने क्या, टौवातिर लगेर हुर्याइदिने क्या केटकेटी, त्यस्तो बुद्धि हुन्छ हेर्नुहोस्। अब यो लुतो फ्याल
दाँत त अब मुसाले ल भनेर दाँत फाल्दा झर्दाखेरि त छानामाथिबाट सैया धुरी कटाउनु पर्छ भन्थे।
अनि हो त, अनि अझ पाती गाँजा हाल्नुपर्छ भनेर तितेपाती गाँजा खोज्दै हिँड्थे।
जति कसेर फालो त्यति राम्रो दाँत आउँछ, मिलेर आउँछ, धुरी कटायो भने भन्थे।
अँ, अनि धुरी कटाउनलाई चाहिँ अब त्यो मूल घर चाहिँ कटाउन नसक्ने भएपछि गोठपट्टिकोबाट चाहिँ दौडिन्थ्यौँ हामी, रमाइलो हुन्थ्यो। अनि लुतो फाल्न आएपछि त माथिल्लाका तिरकाले चाहिँ फ्याँक्ला, तल्लातिरका चाहिँ यिनीहरूले टौवामा फ्याल्छन् भनेर पुरै रेडी पोजिसनमा बस्थे, कराउन हल्ला हल्ला गर्न थाल्यो, बुढाहरू हल्ला गर्न थालेपछि। हेर्नुहोस् के के ल्याउने क्यामो के अरे कुकुर दाइनाको कुनी के अनि के भनेर चाहिँ वनमा गएर चाहिँ यति बोकेर आएर चाहिँ पुरा विधि लाएर चाहिँ बारीको मकै एउटा मकैको के अरे डाँठैसहित ट्याक्क ल्याएर बोटैसहितको चाहिँ फेद लाएर काटेर टक्क पूजाआजा गरेर चाहिँ अनि त्यहाँबाट गरेपछि बल्ल अब भोलिबाट बारीको मकै चाहिँ खान मिल्थ्यो पोलेर बल्ल। त्यहाँभन्दा अगाडि खान दिँदैन थिए, लुतो नफालिकन त्यो मकै खान पाइँदैन थियो। हेर्नुहोस्, बारीको मकै खेतको मात्रै पाइन्थ्यो।
हाम्रो प्रकाश सर आउनुभयो जस्तो छ। प्रकाश सरलाई यसो तानौँ न परिवर्तन सर।
खै कहाँ हो, खै देखिँदैन त।
उहाँ तल बस तल
परिन्दा परिन्दा म 3.4 के भन्दा ल आउनुहोस्, 3.4 के भन्दा ल मैले तानिसिनँ।
तल हुनुहुन्छ। रातो ट्याग लाएर आउनुभएछ हौ। रातो ट्याग लाएर बसिराख्नु भएको छ।
यो हाउसलाई चाहिँ फलो गर्नु भएको छैन भन्ने कुरो देखायो होइन। ल आउनुहोस् त प्रकाश सर, लु त फ्याल्नु पर्यो, तपाईँको अनुभव सुनाउनुहोस्।
अँ।
हामी चाहिँ अलिकति पाहाडको त भिरालो भिरालो जमिनमा घर भएको भएर चाहिँ एकदम बेपत्तासँग फ्याँकिदिन्थ्यौँ, तर सम्म टारमा बस्नेले कसरी फ्याँक्थे? ल आउनुहोस्, तपाईँ अनुभव सुनाउनुहोस्।
परिवर्तन सरलाई फेरि नसोध्ने कुरा सोधे एकजनाले फेरि।
परिवर्तन सर।
यो रायन डन भन्नेले परिवर्तन सरको एज कति हो भनेर लेखिराख्नु भएको छ है यता मेसेजतिर।
40 प्लस।
परिवर्तन सर।
यहाँ महाराजाको बाउ भनेर आउनुभएको रहेछ।
हजुर।
उहाँले सोध्नु भएको छ, भोलिदेखि बैङ्कले सर्किट हान्ने हो त परिवर्तन सर अरे। लु, तपाईँलाई क्वेसन आइरहेको छ है परिवर्तन सर, मस्तले।
ब्याङ्क त अब यस्तो हो, अब 2300 बजारले चाहिँ नयाँ अध्याय सुरु गरेको छ। अब बजारले चाहिँ होइन, अब यो 2300 भनेको चाहिँ एउटा हाम्रो पहिलेको चाहिँ विज्ञहरूको भनाइअनुसार चाहिँ यो बजार आखिर यो 3200वटा खसेको बजार चाहिँ यो 2200 भन्दा तल झर्नु हुन्थेन क्या। 2280 70 भन्छौँ नि हामी जुन अहिले, योभन्दा तल त अन्तिम बिन्दु हो भन्ने अनुमान लगाएर बसेका थिए। तर बजार 1800 नै आइपुग्यो, 1875 के अरे 81लाई नै तोडेर झर्दियो।
वरिष्ठहरूले। छ, 1806 हो कि 7 हो?
6 नम्बर भनौँ न, 6 नम्बरमा आयो। अब चाहिँ 2200को चाहिँ लाइन भनेको चाहिँ तपाईँको चाहिँ यो बजारको अन्तिम लाइन हो भन्थे 3200बाट खस्न थाल्दाखेरि। अब अहिले 2300 देखियो आज बजार, हेर्नुहोस्। त्यही भएर यो बजार चाहिँ नयाँ अध्याय भनौँ न, नयाँ ठाउँमा चाहिँ प्रवेश गरेको छ। अब यसबाट चाहिँ माथि यदि बजार जानको लागि चाहिँ ब्याङ्कले पनि सपोर्ट गर्नुपर्छ भनौँ न अहिलेलाई। अब सर्किट लाइन नलाइन त अब त्यो हामीले के भन्नु र।
एचआइडिसिएल पीको चाहिँ सबैको टिएमएसबाट बाई गर्न मिल्छ कि मिल्दैन?
साँच्चै यो बजार हजुर।
एचआइडिसिएल पीको के सबैको टिएमएसबाट बाई गर्न मिल्छ कि मिल्दैन?
तपाईँले
मिल्छ मिल्छ।
एचआइडी त्यो खोल्न पर्छ कि के?
ब्रोकरलाई फोन गर्नुपर्छ होला।
त्यो एनआइएमबिपिओ पनि।
परिवर्तन सर पर्दैन हो, पर्दैन, सिधै त्यो इक्विटीमै आउँछ। प्रमोटर सेयर त्यो उसमा अप्सन गर्नु पर्दैन, इक्विटीमै आउँछ, इक्यूमै आउँछ त्यो।
ए ल।
परिवर्तन सरलाई एउटा क्वेसन, एउटा राय सोध्न, राय बुझ्न पर्यो हजुरको। क्वेसन भन्दा नि परिवर्तन सरको एउटा राय बुझ्नु पर्यो।
ल न।
नयाँ पैसा हाल्नको लागि जस्तो मसँग 1 लाख रुपियाँ छ भनौँ न इक्जाम्पल होइन, त्यो पैसा हाल्नु पर्यो।
ल त। अँ। ओके ओके।
अब कुनै स्टकहरू फन्डामेन्टल्ली साउन्ड भएका जस्तो ब्याङ्क अथवा इन्सुरेन्सहरू होइन, अथवा सिआइटीहरू जस्ता होइन, त्यो चाहिँ 52 हप्ताको लो रेन्जमै छन् अझै नि होइन, ठ्याक्कै 52 हप्ताको लोएस्ट त होइन तर लोएस्टको नजिक नजिक भनौँ न, 10-20 रुपियाँ, 10-20 रुपियाँ तलमाथि होला भने त्यो स्टक किन्नको लागि अहिले कतिको उपयुक्त हो?
अँ,
किनभने 18 22 18 22 भएको त अहिले हाम्रो त्यो त 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष भयो होइन।
26 महिना भयो भनौँ न।
भनेपछि जस्तो 1800 1900 नेप्से हुँदाखेरि इभन त्यो प्राइस चाहिँ अझै धेरै थियो होइन, तर अहिले नेप्से नै 2300 हुँदा हुँदै गर्दाखेरि पनि त्यो स्टिल 52 हप्ताको लोएस्ट रेन्जमै छ, 10-20 रुपियाँ तलमाथि होला भने त्यो किन्नको लागि कतिको रिस्क कम हो होइन, उपयुक्त हो भन्ने कुरो हजुरको यसो बुझौँ।
यो यस्तो हेर्नु, मलाई चाहिँ के, मैले त्यही कुरो अहिले अब बोल्दा बोल्दै अब तपाईँले सम्झाइहाल्नुभयो। हामी चाहिँ इन्डेक्स 2300 पुग्यो भन्छौँ होइन, 1806 हुँदाखेरि ब्याङ्कको प्राइस जति थियो त्योभन्दा पनि तल छ क्या अहिले 2300 हुँदा पनि। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरको चाहिँ भन्दाखेरिलाई चाहिँ त्यो हिसाबले हेर्दाखेरि यदि अब भनौँ न एउटा नयाँ चाहिँ हाई 26औँ महिनाको पछि चाहिँ एउटा नयाँ हाई क्रिएट गरेर बजार ट्याक्क बन्द भयो। यसको मतलब चाहिँ अब तपाईँले भनेको फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ त्यस्ता स्टकहरू चाहिँ किन्न उपयुक्त हो जस्तो लाग्छ है मलाई चाहिँ। हेर्नुहोस्,
त्यही त, त्यसको प्राइस त नेप्से 1800 1900 हुँदाखेरि नै बरु इभन मूल्य त्यसको धेरै थियो होइन। अहिले नेप्से 2300 छ तर त्यसको मूल्य चाहिँ एकदमै।
त्यो त म भनिदिइहाल्छु नि, मसँग भएको मसँगै भएकै सेयरको ब्याङ्किङ सेयर त्यतिखेर थियो कति रुपियाँ थियो हौ त्यो, 200 भन्दा माथि नै थियो, 230 जति कति थियो। अब अहिले कति छ र? 170तिर त छ नि, 75तिर कति छ। त्यही
लक्ष्मी सनराइज।
अँ, त्यो पनि त्यही भन्न खोजेको।
भनेपछि इन्सुरेन्स र ब्याङ्कमा यदि त्यस्तो 52 हप्ताको लो लेभलमा छन् भने चाहिँ किन्दाखेरि त्यसमा रिस्क कम छ भन्न सकिन्छ, रिवार्ड धेरै रिस्क कम होइन।
हो, रिस्क त त्यसै कम भइहाल्यो, त्यो त सोधै हो नि, सोधै हो नि, त्यसमा त कुनै रकेट साइन्स
त्यसमा रिवार्ड चाहिँ धेरै छ, रिस्क चाहिँ कम छ भनेर बुझ्न सकियो होइन त।
अँ, सकिहाल्यो नि, त्यो त सिधै कुरो हो नि सर।
हो, ल।
अब तपाईँ हामी भनौँ न अब ठ्याक्कै 500 कति थियो, 460 रुपियाँ, त्यही एभरेस्ट ब्याङ्क नै भन्नु न ल। अब 1806को उमा हुँदाखेरि 400 कतिबाट त्यो पहिलोपल्ट 2200 पुग्दाखेरि 500 हाराहारी भन्नुहोस्। अनि पछिल्लोपल्ट 1800 आउँदा नि त्यतैतिर थियो भनेपछि अहिले 2300 आउँदा नि कति नै चाहिँ माथि उफ्रिएर गएको र। त्यही एभरेस्ट र चार्टर्ड अनि एसबिआई ब्याङ्क नै हो अलिकति यसो त्यो लोभन्दा माथि भए त अरू त त्यो बेलाको भन्दा कमै छन् नि जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यसमा चाहिँ तपाईँले अब एनआइसी एसिया देख्न सक्नुहुन्छ, नबिल ब्याङ्क देख्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्क त्यहाँ आइपुगेको थियो कि थिएन, हिमालय ब्याङ्क देख्न सक्नुहुन्छ त्यति लोमा, लक्ष्मी सनराइज नै देख्न सक्नुहुन्छ, पिसिबिएलआई पनि देख्न सक्नुहुन्छ। छन् नि सबै लो नै लो छ नि। 1800 आउँदाको भन्दा अहिले 2300 हुँदा नि अझै तलै छन्।
माछापुच्छ्रे पनि हो सर, एमबिएल पनि लोमै छ अहिले पनि।
अँ, त्यो त नाम बिर्सेर मात्रै हो, छन् सबै ब्याङ्कहरू त प्रायः सबै त्यस्तै छ।
प्रभु मैक नि होला।
त्यो त झन् भन्ने खै घुमन्तेजी नभएर नसम्झेँ मैले त्यो त। हाम्रो घुमन्तेजीले 519 रुपियाँमा किनेको अहिलेसम्म होल्ड गरेर बसिरहनु भएको छ यहाँ। त्यो 519 भन्दा माथि गयो कि गएन कुनि, गयो कि गएन, त्यही दिन किन्नुभएछ उहाँले। ल अब हेर्नुहोस् त 519 टेकेको दिन कति गुणा बढ्ने रहेछ अहिले। यसो 519 डिभाइडेड आजको कति छ, 160 रुपियाँ हो पर ब्याङ्क।
70, 170.5 त्यस्तै हो कि जस्तो।
ल 170ले भाग गर्नुहोस् त 519लाई, कति आउँछ? ल 3 गुणा त सेयर सटै हुन्छ भनेर ग्यारेन्टी गरिदिनुपर्छ कि हो ब्याङ्किङ।
त्यही त, अहिले 200को रेन्जको नजिक नजिकका 210 20देखि लिएर 200भन्दा 10-20 रुपियाँ तलका जुन ब्याङ्कहरू छन् नि, 200को नजिक नजिकका भनौँ न, ती त जसरी नै हुनुपर्ने होइन र भने तिन गुणा त सजिलै।
खै ल। मलाई त्यो लाग्छ खै लक्ष्मी सर ल न भनिदिनु पऱ्यो क्या, अब फेरि ग्यारेन्टी लिइदिउँ भने।
ल लक्ष्मी सर, ल आउनुहोस् त। त्यसमा चाहिँ अब हिमालयनदेखि लिएर अब कृषि विकास नेपाल ब्याङ्क होइन, अब कुमारी लक्ष्मी, अब
के भन्नु?
यसो न हामीले के भन्यौँ भने क्या, ल लक्ष्मी सरको माइक अन भयो।
माछापुच्छ्रे, सानिमाहरू।
हामीले के भन्यौँ भन्दाखेरि हाम्रो घुमन्तेजीले 519 हालेर के अरे प्रभु ब्याङ्क किन्नु भएको थियो।
प्रभु बैंक।
त्यसपछि प्रभु ब्याङ्कले के दियो, केही दियो? एकपल्ट 10% दियो कि दिएन कुनै, बिर्सेँ मैले चाहिँ।
अब त्यसपछि चाहिँ अब अहिले 170 पाइएको छ। अनि यो आखिर उसको पुँजी वृद्धि हुने छैन। अब सुध्रेको खण्डमा चाहिँ अब भनौँ न त्यही सुध्रिने भनेको त्यसको त्यही ऊ घट्ने त हो नि, एनपिएल घट्ने हो। अनि 519 पुग्यो भने त 3 गुणा हुने रहेछ ब्याङ्किङ सेक्टरै पनि पहिलेकै ठाउँमा जाँदा नि भन्ने कुरो भयो। अब घोषणै गरिदिउँ क्या 3 गुणा हुन्छ भनेर भने।
बैङ्क कहाँबाट 3 गुणा हुनुपर्ने हो? 2900
यहीँबाट, यही 170, यहीबाट 150।
यहाँबाट त ए त्यो त सजिलै हुन्छ।
कुरो यस्तो भयो क्या लक्ष्मी सर, कुरो हाम्रो के भयो भन्दाखेरि अहिले जुन ब्याङ्क अथवा इन्सुरेन्सका केही कम्पनीहरू छन्, त्यो अहिले इन्डेक्स 2300 भयो।
अझै
इन्डेक्स 1800 हुँदाखेरि नि बरु महँगा थिए, 2300 हुँदाखेरि त्यो 1800को भन्दा नि कम प्राइसमा छन्। अब त्यो अहिले लगानी गर्नको लागि के उपयुक्त समय हो त भन्ने कुरोमा चाहिँ कुरो आयो।
छैन छैन, कम मूल्यमा छैन। 1800 हुँदा भन्दा कम मूल्यमा कहाँ छन्, के छन्?
छन् नि त नि गुरु, सुरुको पल्ट क्या सुरुमा 1806 आएको थियो नि।
ए सुरुमा आउँदाको भन्दा त हो, अस्ति आउँदा भन्दा चाहिँ धेरै माथि गइसके। इन्सुरेन्सहरू डबल प्राइसमा छन् हेर्नुहोस् है। लाइफ नन लाइफ झन्डै सस्तो भनेको 30-40% होला नि, नभए डबल प्राइस छन् धेरै इन्सुरेन्सहरू होइन।
नन लाइफ डबलमा छ, लाइफ
नेप्से 1800 आउँदाखेरि सुन्नु, नेप्से 1800 आउँदा भन्दा 3 गुणा भएको इन्सुरेन्स पनि छ। 350तिर आएको हो, बोनस सोनस खाएर हिसाब गर्ने 3 गुणा भयो एनआइसिएल है। एनआइसिएल नेप्से 1800 आउँदा जुन मूल्य थियो ठ्याक्कै त्यो बेलामा किन्ने मान्छेले अहिले 2 गुणा 3 गुणा त छ, 3 गुणा बनायो पैसा। 2 साल बोनस खायो, 10-10% वा 15% कति खायो।
होइन, 8% र 10% खाए।
अब अहिले अनि 18% बोनस पनि जोड्ने हो भने 3 गुणा भयो क्या। 350मा आएको हो, 350 हाराहारी आएको हो एनआइसिएल होइन।
भयो।
अनि यी प्रभुहरू पनि 400तिरै अथवा 400 मुनि 400 यतै थिए के, डबल भाउमा छ के पर प्रिन्ट छ। अरू अरू पनि 400 मुनि यो तपाईँलाई नै थाहा होला नि, यही कतिमा आएको थियो भन्नु त परिवर्तन सर?
लाइफ इन्सुरेन्स नै छैन बरु।
300 मैले किनेको 370मा किने भनौँ न, 370मा 361 नि किनेको थिएँ मैले, 380। अनि गर्दाखेरि मेरो एभरेज
अनि
लाइफ त आएको छैन है, लाइफ त आएको छैन।
चाहिँ 300
नन लाइफ हो, लाइफ आएको छैन।
तपाईँले बटममै भेटाउनु भएको त होइन होला होइन? बटमबाट हिसाब गर्ने त्यो पनि डबल भइगयो त।
भयो भयो। होइन, मैले मेरो चाहिँ के अरे डब्लुएसिसी चाहिँ 384 रुपियाँ थियो, मैले 400 हुँदा नि किनेको थिएँ किन्न चाहिँ त्यतिखेर।
परिवर्तन सर, अब चाहिँ नयाँ अब इन्ट्री गर्नेलाई चाहिँ कता छिर्ने हो?
नन लाइफ त हो, लाइफ चाहिँ आएन। लाइफ आयो र लाइफ आएन नि, नन लाइफ चाहिँ आयो, नन लाइफ आएन।
मसँग हिमालयन लाइफ छ, त्यो हिमालयन लाइफ सबभन्दा थोरै लो भनेको 370तिर छ थियो होइन। अहिले कति आज 410 रुपियाँ होला।
खै त यो चलाइको कुरा
आजै बढायो त हो नि।
अनि 370बाट 410 भनेको त खास के बढ्यो त?
कुनै कुनै होइन, तपाईँ त एउटा एचएलआईको मात्रै कुरा गरेर हुन्छ, त्यो तिनवटा कम्पनी मर्ज भएर त्यो क्यापिटल नेपाललाई हाई क्याप भइसकेको कम्पनीको कुरा मात्रै गरेर हुन्छ भने अरू कम्पनीहरू
आजै ब्याङ्क
380मा आएको सिएलआई अहिले कति छ? बोनस खाएर 500 550।
70 70 70 60 70मा त 360 70मा जति नि पाइन्थ्यो सियालाई।
370 80को कम्पनी अहिले बोनस खाएर 500 550 छ।
5% बोनस हो। मैले राय सम्हाल बेचेर
लाइफ त त्यति तल आयो र तल आउन पाएन कुनै पनि लाइफ। खासै लाइफ त तल आएन, नन लाइफ चाहिँ आएको थियो, माथि गइहाल्यो।
लक्ष्मी सर, अब नयाँ पैसा लिएर छिर्नेलाई चाहिँ सल्लाह दिनु न। अब चाहिँ शेयर बजारमा छिर्दै नछिरे मान्छेले कहाँ जाने त सर अब?
मैले त एचआइडिसिएलपी राख्दाखेरि पनि एफडीको ब्याज आउँदो रहेछ आज किने पनि।
ल गफ गर्दै गर्नु, गफ गर्दै गर्नु, म एकछिन अलि यताउति लागेँ है त।
तर यसपालि नेप्सेको इन्डेक्स चाहिँ सुन्नुहोस्,
एचआइडिसिएलपीमा चाहिँ एफडीकै पैसा आउँदो रहेछ है अहिले किने पनि। अब 6 महिना त आइहाल्छ डिभिडेन्ड क्यास डिभिडेन्ड।
20% जरिवाना पर्छ भनेर लक्ष्मी सरले सम्झिनु भएछ।
पहिले पहिले चाहिँ
परिवर्तन सर, 20% जरिवाना पर्छ भने लक्ष्मी सरले सम्झिनु भएछ, इडिएस गरेर जानुभयो, ला बिर्सिन्छ क्या भने।
एउटा कुरो चाहिँ तपाईँ हामीले ठिक छ ठिक छ, त बेच्नु पर्छ किन किलो सार्ने भने चाहिँ माथि माथि सार्ने भन्छन्, म चाहिँ किलो सार्ने भने चाहिँ के भन्छु भन्दाखेरि एउटा स्टकबाट अर्कोमा पनि साटफेट पनि गर्ने बेला हो यो चाहिँ। यस्तो सबै बढेको बेला चाहिँ अलिकति गतिला भन्ने जस्तो आफूलाई लागेको चाहिँ र अगतिलो जस्तो बोके चाहिँ क्या हो भने जस्तोको मूल्य एउटै एउटै देख्दाखेरि चाहिँ फट्टफुट्ट जम्प गर्ने बेला नै हो है साथीहरू। त्यो कुरा चाहिँ अलिकति विचार गर्नु होला। यस्तोमा नि यो पनि अपर्च्युनिटी आइराखेको छ केही स्टकहरूमा चेन्ज गर्ने के। अनि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ एउटा के भएछ यो यसो।
परिवर्तन सर, हजुरले भनेको जसरी नै मैले आज 60% चाहिँ छाँटकाँट गरेँ।
गर्नुपर्छ, गर्ने नै यही बेला हो। आफूले गरेको काममा चाहिँ
जस्तो कि एचआइडिसिएल पब्लिक बेचेर प्रमोटर किन्दा कुन ठिक होला?
कस्तो चाहिँ ठ्याट्टै भन्ने उत्तर चाहिँ अब म एमबीको ब्याङ्कको 177को बेचेर त्यसको प्रमोटर किन्नुहोस् भनेर नि सल्लाह दिन्थेँ कोही कोहीलाई चाहिँ म चाहिँ क्या। हेर्नुहोस्, अब पर्सेन्टेजमा बढ्ने हारा त्यो जति अर्डिनरी सेयरको मूल्य जुन पर्सेन्टमा बढ्दै जान्छ त्यो प्रमोटरको पनि त्यही पर्सेन्टेजमा बढ्दै गएको चाहिँ हामीले सेयर बजारमा देखेकै हो। हेर्नुहोस्,
डिभिडेन्ड त फेरि बराबर खान पाइन्छ नि त फेरि डिभिडेन्ड खाँदा।
एक डिभिडेन्ड त बराबरै खान पाइन्छ। एकचोटि के भएको थियो भने 1200 त्यसले त्यो एफपिओ निकालेको बेलामा त्यसको 1200-1300सम्म पुगेको थियो मूल्य अर्डिनरीवालाको, त्यो प्रमोटर पनि 900 ठोकिएको थियो। हेर्नुहोस्,
तर यसो त पब्लिकको भन्दा त यसको सप्लाई कम छ नि त फेरि मार्केटमा त।
थोरै छ र चाहिँ यो कुन चाहिँ ब्याङ्क राष्ट्र के अरे वाणिज्य ब्याङ्कले बेचेको चाहिँ सेयर हो कि के हो यो, कि सञ्चय कोषले अक्सन हो।
अक्सरमा आएको सेयर हो, अक्सरमा 100मा अक्सरमा ल्याएको सेयर हो यो। 3 अर्ब 30 करोड हो।
अनि अब नबिल ब्याङ्कको नि पहिला प्रमोटर कारोबार हुन्थ्यो, त्यसलाई चाहिँ सबै खिचेर साधारण सेयर बनाइदियो के अरे।
यसको त्यो पछि साधारण सेयर पाउने सम्भावना हुन्छ कि हुँदैन?
त्यही हो, हुन्छ, किन नहुने, जब नबिल ब्याङ्कको भयो भने चाहिँ यस्तो हुँदैन।
त्यसो भने त यो बाई गरेर राख्दा ठिक रहेछ नि त त्यसो भने त।
अब त्यो त दीर्घकालीन सोच्नेहरूले अब पैसा हुने राखिदिनु।
होइन, यसो छ अहिले तपाईँको आज बाई गऱ्यो भने पनि तपाईँको 6 महिनामा डिभिडेन्ड आउँछ होइन, मिनिमम 5% क्यास डिभिडेन्ड आयो भने पनि यही प्राइसमा सेल गऱ्यो भने पनि 11-12% आउँदो रहेछ क्या।
बोनस अब यस्तो हुन्छ क्या तपाईँको बजारमा चाहिँ हाम्रो सोच चाहिँ कस्तो हुन्छ भने अब यो प्रमोटर हो, यो उवाला हो भनेपछि साधारण सेयर हो भनेपछि साधारणमा चाहिँ मान्छेले दौडा दौडै गरेको देखिन्छ प्रमोटरलाई भन्दा। त्यो चाहिँ मैले नबिल ब्याङ्क र यही यसलाई हेरेर अनि उसलाई पनि हेरेर भने है के अरे हाम्रो आरबिसिएलवाला
एनएमबी आरबिसिएल।
पनि छ नि तिन। अनि अब अहिले त एचआइडिसिएलको चारवटाको कारोबार हुन्छ के अरे हामीले किन्न पाउने नि भनेर कुनैले चाहिँ भनौँ न त्यो हिसाबले हेर्दाखेरि अब अहिले नबिलको त ऊ बनाइदिइसक्यो त, त्यसलाई कन्भर्ट भइसक्यो, त्यो साधारण भइसक्यो।
अहिले नबिलको हुन्छ र पीवाला अनि एनएमबीको पनि बनाइदिए है।
त्यो एनआइएमबीको त भएको छैन, अहिले कारोबार भइरहेछ। नबिलको चाहिँ साधारणमा भइसक्यो, त्यही 400वालामै गइसक्यो, त्यो 50वालामै पुगिसक्यो। कति हो 500 कति भएको, 26 27 28 30 कति पुग्यो। अनि यसपालि चाहिँ के भएछ यसो इन्डेक्स हेर्दै जाँदाखेरि भन्दाखेरि सधैँ त्यो इन्सुरेन्समा चाहिँ तपाईँको चाहिँ लाइफ इन्सुरेन्स माथि नन लाइफ तल हुन्थ्यो, अहिले त नन लाइफले पो जित्न थालेको रहेछ त। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ, मैले त यादै नगरी पो बसिरहेको
तर लाइफको अब इन्कम चाहिँ घट्छ होला, किनभने अब एफडीको रेटहरू घट्यो, उता बोनस दर चाहिँ 65 60 50 प्रति हजार दिइरहेछ।
रहेछु। खै अब पुरानो लाइफमा एनआइसी के हो नेपाल एनआइसिएल पनि हो क्या अरे होइन, एनआइसिएल होइन एनएलआइसिएल नेसनलवाला एनएलआइसी
त्यो बुल लागेकै हो त। 9 अर्बको कारोबार भयो त।
बुल 2300 छोयो नयाँ हाई 26 महिनापछि भनेपछि अब यसलाई अब बुलको सुरुवात भनिदिनु नि त।
अहिलेसम्मको सेकेन्ड हाइएस्ट हो है यो, 2200 2300को बिन्दुमा सेकेन्ड हाइएस्ट कारोबार हो आजको।
अब त जान्छ होला अलिक माथि होइन?
पहिले योभन्दा अगाडि 9.75 अर्बको कारोबार भएको थियो, तर पुरै मार्केट रातो है, पुरै पनि रातो पनि रगतै छादेको जस्तो भएको थियो। आज चाहिँ हरियोमा बन्द भयो, त्यो पनि पुरै फेरि हरियो पनि महा हरियो, 70 अङ्क बढेर 1.25 अर्बको लगभग लगभग भोल्युम आएर।
3.13% बढ्यो नि त आज त होइन?
त्यही त नि।
राम्रो भोल्युमसँग ब्रेकआउट पनि गर्यो है।
2300 माथि सबैले 2290 2280 भन्नुहुन्थ्यो, कसै कसैले 2270 भन्नुहुन्थ्यो, त्यो सब बिन्दुलाई काटेर गएर 2310मा बसेछ।
भल्युम पनि राम्रो चढ्यो नि त आज। त्यही भएर मलाई चाहिँ किन हो किन लाखपति हुने दिन आयो कि जस्तो लाग्दैछ हौ।
लखपति त अहिले नै हुनुहुन्छ होला नि, करोडपति होला नि अब त।
यहाँ धेरै नयाँ हाम्रा लगानीकर्ताले क्लब हाउसमा आएर बोल्ने भन्ने 2300 पहिलोचोटि देखेँ भन्नुभयो भनेपछि त उहाँहरू आएपछिको पहिलो अङ्क 2300 आयो देख्नुभयो अरे।
करोडपति।
भनेपछि के बुझ्नुहोस् भनेदेखि यो बजार अझै माथि जाँदै रहेछ भन्ने बुझियो।
होइन, जान्छ होला, राम्रो भल्युम पनि आयो कि अब हरेक कुराले साथ दिएको छ। अनि जान्छ होला हौ सायद।
यो जुलाई महिना नि परेको, नयाँ सरकार पनि चेन्ज भएको हेर्नुहोस्। अब अनि त्यहाँबाट मौद्रिक नीतिमा नि मान्छे एकदम एक्साइटेड छन्। अब हाम्रो गभर्नरजीको चाहिँ अन्तिम मौद्रिक नीति यो भनेका छन् यो कार्यकालको।
जाने बेलामा बुढो राम्रै राम्रै अब के अरे छाप छोडेर जान्छ होला नि त भन्ने आश छ।
अनि ब्याङ्कमा नि पैसा थुप्रेर हेर्नुहोस्। अब त के अरे के भन्ने, अब खाँदा खाँदा पनि अब कोठोमा पैसा राख्ने ठाउँ छैन अरे हेर्नुहोस्, त्यस्तो स्थिति बनिसक्यो।
को पैसा फेरि यतै
भरि भरै भरिसक्यो।
अब
रियल इस्टेट र सेयर मार्केटतिरै आयो भने त फेरि अर्को फेरि ठुलो क्रास भइहाल्छ नि।
अब त्यही त डर छ त नि, त्यही त डर छ।
रियल इस्टेटमा रियल इस्टेटमा पनि नि यो जग्गाहरूतिर चाहिँ नजाओस् हौ पैसा, बरु सेयर मार्केटमा होस् न, हाम्रो पनि त करोडपति हुन्छ।
होइन, यो सेयर मार्केटमै फेरि आयो भने त यो मार्केट छिटो बढ्छ र छिटै तल झर्छ।
अब फेरि पहिलाकै रोग पल्जियो भने त झ्याउ हुन्छ।
त्यसरी आयो भने चाहिँ यो बरु भनौँ न प्रडक्सनतिरै इन्भेस्टमेन्ट भयो भने चाहिँ त्यो राम्रो हुन्छ, अथवा हाइड्रो टुरिज्म अथवा सानो सानो उद्यमशील भनौँ न, त्यसले नै दिगो विकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म्यानुफ्याक्चरतिर गएपछि हो, तपाईँले भनेको ठिकै हो। अँ, म्यानुफ्याक्चरतिर गएपछि धेरै राम्रो।
फेरि यो सेयर मार्केटमा आयो भने के हुन्छ भन्दाखेरि हामी सबैले पैसा कमाउँछौँ र हामी फेरि लग्जरी गुड्सतिर धकेलिन्छौँ, फेरि डलरमा प्रेसर परिहाल्छ।
त्यो पनि हो। हामी त कहाँ घर बनाउने सोच बोकेको मान्छे के लग्जरीतिर जानु हो नि, करोडपति हुन पाए
होइन, त्यो पनि लग्जरी नै हो नि। तपाईँले सानो घर ठिक्कको घर बनाउनुहुन्थ्यो भने तपाईँले आवश्यकताभन्दा बढी ठुलो घर बनाउन सक्नुहुन्छ कि।
त्यो पनि हो। औ ठिकै छ। अहिले चाहिँ धन्न धन्न यो ब्याङ्कहरू पनि पहिलाको एभरेजिङ गरेकोहरू गरेर एक दुई पर्सेन्ट एक दुई पर्सेन्ट ग्रिनमा गएको छु, खुसी लागेको रहेछ।
अनि इयरली 20देखि 30%को ग्रोथ भयो भने त्यो राम्रो हुन्छ मेरो बुझाइमा चाहिँ।
त्यो पनि राम्रो। तर हिजो हिजो त फेरि दामी रिट्रेस गर्यो नि, तर त्यही भएर मलाई किन किन बढ्छ जस्तो लागिरहेछ। हिजो टन्नै सप्लाई आएको थियो नि आम्मामा, हिजो पनि।
परिवर्तन सर, यो क्यान्डल हेर्नुभएको छ तपाईँले? हिजो अस्ति आजको क्यान्डल तल्लोमा चाहिँ सेम पोइन्टमा आएर फर्केको छ। 3 दिन एउटै लेभलमा मार्केट फर्केको भनेपछि त जस स्ट्रङ पोइन्ट बनाएकै हो कि क्या हो त्यसलाई चाहिँ।
अब बजार एकपल्ट करेक्सन त भइहाल्छ है, त्यो बेला चाहिँ यहाँभन्दा तल जाँदैन भनेर जनाउ घन्टी बजाइदिए हो कि।
त्यही त नि, होइन, 3 दिन लगातार एउटै सेम पोइन्टमा आएर फर्कियो क्या मार्केट।
कति 30-40तिर कति हो?
32 को हाराहारीमा छ भनौँ न, 32 हो कि 31 32 दियोस्।
अच्छा। अब ढर्केहरूले के भन्नुहुन्छ भने 2230सम्म करेक्सन हुनसक्छ भन्छन्। अब त्यही त हो नि।
मैले त्यही सोध्न खोजेको कि अब 2232, अब 33 32 33 भनौँ न, त्यति देखाएको छ हिजो अस्ति र आजको लोएस्ट पोइन्ट त्यही देखाएको छ होइन। अब त्यो हिसाबले चाहिँ अब भन्न खोजेको मैले पनि त्यसैलाई अब स्ट्रङ पोइन्ट मान्ने हो कि भन्न खोजेँ।
हामी 2070 हुँदाखेरि सिप्रो क्यान्डल भन्थ्यौँ, कतिपल्ट त 2070लाई चाहिँ ठोक्यो होला हेर्नुहोस् त। राम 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 राम।
हो त नि। सिप्रोले फेरि त्यतिखेरै भन्थ्यो कि ल अब 2070 आयो, 65 70बाट ढुङ्गै है भन्थ्यो, नभन्दै जहिले ती ठोकिने त नि।
त्यो त्यो त्यो
माथिबाट खस्यो नि त्यहीँ आएर बास बस्ने, यताबाट गयो नि त्यही उकालोमा पुगेर बास बस्ने। पुरा जक्सन थियो त्यो त 2070को मुङ्लिन जस्तो भएको छ हेर्नुहोस्। पोखराबाट आएको गाडी पनि रोकिने, चितवनबाट आयो भने रोकिने, काठमाडौँ गाडी रोकिने।
त्यो प्रकाश सरको रुपी भ्यालु ट्रान्जेक्सन चाहिँ भएको हो सर अब?
अनि हिजो आज चाहिँ सिप्रो, हिजो आज सिप्रो कता बेपत्ता हो त नि परिवर्तन सर?
ए बुल घोषणा गरेँ मैले, सिप्रोजीले नि बुल घोषणा गर्नुभयो भन्दै आफै बोल्दै हिँडिरहेको थिएँ।
सिप्रोको त आवाजै सुनेको छैन त, कति दिन भयो त?
बिहान आएर हक्कानेर गएको थियो बिहान एकचोटि हो कि कहिले बिहान हो कि
भर्खरै आइपुगेको थिएँ, भर्खरै।
हो र, बिहान आएको थियो?
हिजो बेलुका। अँ।
मैले त नसुने धेरै दिन भयो त सिप्रोको आवाजै।
अहिले बजार बन्द भएपछि आउनु भएको थियो एकपल्ट।
तिमीले सेयर बेचे बेचे गयो हप्ता सेयर बेचे, तिमी तनावमा आए।
अहिले बजार बन्द भएपछि।
त्यस्तो पनि धेरैको भएको छ।
अनि बिहान त्यो बिहान एउटा भाइ थियो नि, 5000 मेरो फलोवरलाई जतिलाई सबै सेयर बेचाएर निल गरी भन्ने को हो बिहान? सुनेको थिएँ मैले यसो।
बिहान हो र हिजो नि हो, हिजो नि भन्नुभएको थियो एकजना।
आज बिहान हो, बिहान।
बिहान एउटा होटेल।
आज बिहान हो, एउटा भाइले मैले मेरो 5000 फलोवर छ, 5000 फलोवरको सबै सेयर बेचेर निल गरेँ, बजार 2100 आउँछ भन्दै थियो नि त बिहान।
बिहान त्यो होटेलवाला बुल साथीले हो।
आज बिहान हो, कुन चाहिँ कसले हो? मैले सुनिरहेको थिएँ बिहान।
होटेल बुल नामको साथीले हो क्या।
मैले पनि सुनेको थिएँ भन्ने, त्यो चाहिँ भन्ने को मान्छे
सोनम
अनि ती
रहेछ, यसो आइडेन्टिफाई गर्नु पर्यो।
सोनम
को?
अनि ती
मैले
सोनम दाइले।
5000 अनि ती 5000 जना।
त्यो मान्छेले रेकर्ड गरेर।